अहिले चाहिँ म यो फिक्कल बजारमा छु। अहिले दशैंको अन्तिम हाट बिहिबार।
दशैं नजिकिँदै गर्दाको यो दृश्य हो, यो फिक्कल बजार हो। यो फिक्कल बजारमा आज चाहिँ भिडभाड लागेको छ है। सबैतिरबाट चाहिँ गाउँतिरबाट सबै ग्राहकहरू अथवा चाहिँ जनसहभागिता भएको देखिन्छ है। एकदमै भिडभाडहरू देखिन्छ यहाँ। एकदम दृश्यहरू यहाँहरूलाई देखाउन चाहन्छु।
कुमार लामा भ्लग। कपाल मिलाउनुलाई भयो हौ। ल ल ल, सब्सक्राइब गर्नुहोस् ल, कुमार लामा भ्लग। टिकटकमा पनि ल, टिकटकमा पनि त्यही छ ल, कुमार लामा भ्लग। हस् ल। अहिले चाहिँ फिक्कल बजारमा।
आज प्राय सबैतिर भिडभाड देखिन्छ। यो पसलहरूतिर पनि त्यतिकै भिडभाड छ भने यहाँ जताततै हिँड्नको लागि पनि धेरै गाह्रो भइरहेको छ।
ल ए दुध पाल्लो घर तलै पाउँछ। हजुर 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 ल, ल ठिक छ।
आज त बिहिबार जस्तो छ। ल ल ल।
हस् हेर्नुहोस् त, यो फिक्कल बजारको चाहिँ दृश्य कैद गरिरहेको छु। आराम हुनुहुन्छ? अब म
भ्लग सब्सक्राइब गरिदिनु होला दाजुको च्यानललाई।
भ्लग कुमार लामा, कुमार लामा भ्लगमा।
ल मैले सब्सक्राइब गरेँ।
ए ल हस्। ओके, तिम्रो घर कहाँ? ढोँडे। ल ओके। बिक्रीबाट चाहिँ छैन होइन, व्यवसायहरूको चाहिँ अलिकति गुनासो छ है। त्यही त। ल हस् त। बजार आउनु भएको छ है। हेलो। ए हो, ए ल ल आउनुहोस्। ए ल यहाँ हो कान्छे। हेलो। होइन अनि कहाँबाट अनि? यहाँ हेरेर, यहाँ म यताबाट बोल्दैछु म। ए यहाँ अघि अब देखिसकेको छ अनि त के। ल सपिङ गर्नको लागि सबैजना आउनु भएको छ है। ल बिस्तारै जानु ल, यताबाट छ मेरो। ल छोड्दैन अब। ए ल ल ल हेलो, के छ? ठिक छ नि है? र पनि अहिले चाहिँ एकदमै धेरै गर्मी गर्मी भएको छ। ल हस् हस्। है यस्तो हुन्छ। ल ल सब्सक्राइब पनि गर्नु होला कुमार लामा भ्लग है। कहाँबाट आउनुभएको? ए ल नजिकै रहेछ कुमार लामा भ्लग।
आयो।
आजको बजार कस्तो कस्तो देख्नुहुँदैछ?
आजको बजार साँच्चै भिडको साथै भन्नु पर्यो, यो त अन्तिम बजार होला आज बिहिबार होइन, अब अर्को बिहिबार त भेट्दैन। अब यही होला। र पनि पहिलाको जस्तो भन्दा चाहिँ केही पत्लै हो, किनभने अब हरकटे अरू बेला पनि मान्छे अब बिहाटमा आएर सौदा पत्ता गर्छ नि त, आज हटियाको दिन भिड हुन्छ भनेर।
पत्ला हो,
त्यस कारणले गर्दाखेरि त्यस्तो चापा चापा पनि होइन, र पनि पहिलाको भन्दा चाहिँ केही राम्रै छ भन्नुपर्छ।
राम्रै छ। ए हेलो, ल कुमार लामा भ्लगमा सब्सक्राइब गर्नु ल, कुमार लामा भ्लग। ए भाउजूहरू हेलो, सँगले लागेको छ है त बजार। ल हेर्नुहोस् त आज यो ल उहाँहरूलाई पनि आफ्नो सामान सुरक्षा गर्नु होला। कसैको पैसा हरायो भन्ने रुँदैछ, कसैको के, आफ्नो सुरक्षा आफै गर्नु होला है। ल राम्रो बजार लागिरहेछ। तेरिका ल ल हेलो है, ठिक छ, ल ठिक छ। दसैँको शुभकामना। कालो सन्चो मन्चोकोमा होला। ल हेलो, हजुर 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 हजुर, ल नमस्कार नमस्कार। हजुर हजुर, के छ, ठिक छ? ल शुभकामना दसैँको। हजुर ल यहाँ चाहिँ अलिक भिड रहेछ, अलिक धेरै भिड देखियो। हेलो ल ल हाई है, ल शुभकामना दसैँको। ल नमस्कार, दसैँको शुभकामना तपाईँहरूलाई। भिड रहेछ, ल सौदा गर्दै गर्नुहोस् तपाईँहरूको है। सबैजनाको दसैँ राम्रै होला नि त है।
ल हेलो, खै दसैँको शुभकामना भनेको।
शुभकामना सबैजनालाई।
दसैँको होइन
हुन्छ, तल भेटौँ भेट ल।
ल, दसैँको शुभकामना। ल ठिक छ नि होइन? ल दसैँको शुभकामना। अब भर्खर अटो व्यवसाय पनि राम्रै भइरहेको होला होइन?
सबैलाई शुभकामना। हजुर ठिकै छ त, आज चाहिँ अलिकति चलपल राम्रो हुँदैछ।
ए दसैँको शुभकामना।
सेम टु you sir, तपाईँलाई पनि धेरै धेरै शुभकामना।
ल हस्।
यो त भरे उयोमा जान्छ होला नि भाइ, टिकटकतिर।
ए हो र, टिकटकमा भिडियोमा लु देखाउनुहोस् त तपाईँको कुखुरा खोइ।
यहीहरू हो
ल कुखुरा पनि रहेछ है, उहाँहरूले ल्याउनु भएको रहेछ एकदम गाउँबाट एकदम लोकल।
लोकल। अन्डा पनि पो फुलिहालेछ त भाइ।
ए अहिले
अहिले नै फुलेको।
यतापल्ट चाहिँ ननिकाल्नु, अन्डा मात्रै। ल ल ल, कहाँबाट लिएर आउनु भएको?
मलिमदेखि।
ए मलिमबाट है। यो त साँच्चीकै लोकल भयो त है।
साँच्चीकै त लोकल।
ल लु तपाईँहरूलाई अब दसैँको पनि शुभकामना सबैजनालाई।
Thank you भाइ।
ट्राफिक नभएर होला यातायातको चाहिँ अलिकति थोरै समस्या देखिएको छ, जताततै भिडभाड देखिन्छ।
कि ल दसैँको शुभकामना।
लु धन्यवाद तपाईँलाई पनि कुमार सर।
ल आजको बजार एकदम होइन राम्रो छ
एकदम चलपल धेरै छ।
है। यो क्यामेरा नतेर्साएसम्म यो बाटो त छिचल्नै नसकिने रहेछ। त्यो मैले चाहिँ छिर्नुको लागि हो क्या खास चाहिँ। यो देखाएन भने म छिर्नै सक्दिनँ क्या। यो स्टिक देखेपछि चाहिँ सबैजनाले बाटो छोडिदिनु। हेलो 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 हेलो, के छ के छ, ठिक छ? यो बाटो अलिक थिचल्नु अलिक नसकिने रहेछ। त्यो भएकोले गर्दाखेरि चाहिँ मैले एकछिन चाहिँ त्यहाँनिर चोकमा जानुपर्ने भयो। अनि त्यो चोकमा जानका लागि मैले फेरि यो फेरि पनि यहाँ तेर्साउनै पर्ने भयो क्या फेरि। ल ए ल आमामा, ल शुभकामना है तपाईँहरूलाई, शुभकामना, दसैँको शुभकामना। ल
हामी पनि आउँ न हौ भ्लगतिर।
हेलो,
हामी पनि आउँ न। भाइ यता आउनु त।
के छ अनि एकदम ठिक। ल अहिले भरे भेटौँ ल। शुभकामना सबैजनालाई। ल ल शुभकामना दसैँको। ल हेलो हेलो, शुभकामना। ल है, ल ल सपिङ गर्नुहोस्। आम्मामा के भने तपाईँलाई? हजुर हजुर, ल शुभकामना दसैँको शुभकामना। हजुर ल के छ काका बाउ? ल शुभकामना शुभकामना। ल ल ल तपाईँहरूलाई पनि है। ल हेलो हेलो हेलो, ल शुभकामना। ल ल ह्याप्पी दसैँ। हेलो, ल शुभकामना दसैँको। हेलो हेलो हेलो, ल शुभकामना है दसैँको शुभकामना। ल ल हेलो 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 हेलो, ल शुभकामना सबैजनालाई। ल ल है दसैँको शुभकामना। ल है ल ल हेलो हेलो, के छ? ल ल दसैँको शुभकामना भाइलाई पनि दसैँको शुभकामना।
एकदम भिड छ हो बजारको एरिया। ओके, धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि।
ल ल दसैँको शुभकामना।
ल हजुरलाई पनि ह्याप्पी दसैँ।
हस्,
अब के भन्नु होइन, ओके ह्याप्पी दसैँ।
त्यही त हो, हजुर भिडभाड छ हो नि।
अब धेरै भिडभाड छ। हजुर हो नि।
हजुर ल ए हजुर आज फिक्कल बजारमा हुनुहुन्छ। ल अब यो के अरे दसैँको शुभकामना। ल आज त्यो भान्जीलाई राम्रो पढ्नु भन्नु ल, माथि कुनको किताब है ल लानु भएको छ, यो उयो भएछ है। ल ल मजाले लगेर पढ्नु भन्नु ल।
शुभकामना दशैंको।
हस्, तपाईँलाई पनि शुभकामना।
ल ए के छ, ठिक छ?
ठिकै छ हजुर।
ल त अनि त्यही त नि, भेट त भएर
ठिक नहुने फेरि सेकेन्ड टाइम भेट भएको नि।
होइन, त्यहाँ चोकमा त्यो महावीर पुलको टिकट चाहिएको थियो भने कि एकजनालाई, अनि त्यो पुऱ्याएर आएको नि, के भएर।
ए ल, हाम्रो मन्त्रीज्यूलाई पनि शुभकामना होइन।
ए ल ल ल,
ए ल दशैंको शुभकामना है।
दसैँको शुभकामना सबैलाई, हाम्रो तर्फबाट पनि, कुमार भाइलाई पनि तर्फबाट पनि है।
अहिले चाहिँ म इलाम स्ट्यान्डतिर छु। यो इलाम स्ट्यान्डमा चाहिँ त्यति धेरै भिडभाड देखिन्न। यता चाहिँ खासै पसलहरू, अब यो लुगा पसलहरू त्यति नभएकोले गर्दाखेरि सबै मान्छे चाहिँ प्राय लुगा पसलतिर चाहिँ अलिक भिडभाड रहने देखिएको छ र यहाँको दृश्य चाहिँ यस्तो छ साथीहरू।
है। यो नगरपालिका अगाडि चाहिँ खासै त्यस्तो दृश्यहरूमा हेर्दाखेरि त्यस्तो भिडभाडहरू देखिँदैन है। थोरै अलिकति गाडीहरूको चाहिँ अलिकति व्यवस्थापनमा अलिक कठिनाइ भइरहेको देखिन्छ। शुभकामना ल, लु दसैँको शुभकामना
सबैलाई मेरो पनि शुभकामना है।
ल। हस्, के छ, ठिक छ नि? अब दसैँको पनि शुभकामना हजुर। ल ल तपाईँलाई अब धेरै धेरै होइन शुभकामना है अब दसैँको।
नमस्कार। हजुर सबैलाई हजुर।
दिदी के भयो अरे ल भन्नुहोस् त।
मेरो पैसा अहिले ब्यागबाट 1900 रुपियाँ हरायो, कसले लगो लगो खोजिदिएर घरमा गरिदिनु होला भन्ने जानकारी गर्दछु म।
हजुर
दुखीको पैसा छैन, घरमा आर्थिक कमजोरी छ मेरो। म बालक नरहनुहोस्, तपाईँहरूलाई सहयोग गर्न माग्दैछु। म तपाईँहरूसँग बिन्ती गर्दैछु भगवान् सम्झेर। 1900 रुपियाँ पैसा यो झोलाबाटै हरायो मेरो, यो झोलाबाटै हरायो।
भनेको कसरी हरायो त भनेको यो ब्यागमै? ए अँ
अहिले लुगा किन्न हेर्दाखेरि यसो हेर्दाखेरि पैसा छैन मेरो।
ए अनि तपाईँको घर चाहिँ कहाँ?
मेरो घर मलिम, विष्णु अधिकारीको श्रीमती हो म।
ल बिचरा। ए भनिसकेपछि अहिले तपाईँ बिचल्लीमा हुनुभयो। ए तपाईँले सहयोग गर्न आँट्नु भएको?
यस्तो दिदी चाहिँ त्यहाँ आएर नि, म चाहिँ कस्टमरहरू थिएँ सँग थिएँ कि यहाँ बसेर रुँदै हुनुहुन्थ्यो।
अँ अँ अँ
के भयो दिदी भनेको, यस्तो यस्तो भएर झोला हरायो, मलाई श्रीमानले मार्नुहुन्छ भन्दै रुँदै हुनुहुन्थ्यो।
अँ अँ अँ
कस्टमरसँग म चाहिँ बिजी थिएँ, के भयो भनेर सोधेको।
अँ
अनि यस्तो यस्तो भयो, मेरो पैसा हिँडिरहेको ठाउँमा कसले लगो लगो, कति थियो भनेको 1800 मात्रै थियो भन्दै हुनुहुन्थ्यो क्या।
अँ
अनि बच्चाहरू 1900 बच्चाहरूलाई लुगाहरू किनिदिनु थियो भन्दै हुनुहुन्थ्यो। ए तपाईँ नरुनु, टेन्सन नगर्नु, कुल भएर बस्नु, बरु हामी यहाँ कलेक्सन गरेर दिन्छौँ भनेर मैले 500 रुपियाँ दिएँ।
अँ अँ अँ
अनि यहाँ दिदीहरूले दिनुभयो। यो कति पैसा चाहिँ उठिसकेको छ होइन।
ए जे होस् सहयोगी दाताहरू आउँदै हुनुहुन्छ, तपाईँले सहयोग गरेर उहाँको उद्धार गर्नुहुने।
तर यस्तो नराम्रो गरेर रुँदै हुनुहुन्थ्यो नि दिदी।
लु ल ल एकदम धेरै धेरै धन्यवाद। ल ए कसको हरायो?
प्राय प्राय हिँड्दाखेरि चाहिँ सबैतिर नै भिडभाड देखिन्छ र यो पसलतिर हेर्दा पनि पसलभित्रतिरबाट चाहिँ ग्राहकहरू निस्किरहनु भएको छ।
ल है यो पसलहरूतिर चाहिँ यस्तो खालको दृश्य र पसलमा मनिषा आँसु हेर्नु न, पैसा गनिरहनु भएको छ। पैसा हो ए सबैजनाले चाहिँ यहाँनिर आज र पनि आइरहनु भएको छ है किन्ने। फेरि यो जुत्ता पसलतिरको पनि अवस्था यस्तो छ है, सामान्यतया नै रहेको देखिन्छ, खासै त्यस्तो राम्रो त देखिँदैन। जुत्ता पसलहरूतिर पनि खासै त्यस्तो धेरै बाक्लो ग्राहकहरू चाहिँ देखिँदैन। चोकको छेउमै रहेको मा दुर्गा ज्वेलर्स म सबैले सम्झिनु पनि होला। र यहाँ आज चाहिँ अन्तिम हाटको अवस्था यस्तो छ नि है। यहाँ त भर्खर भर्खर नै अब सुरुवात पनि हुँदैछ। ल नमस्कार। ल यहाँ त झिरेरी बलेको रहेछ नि त नि। ल नमस्कार। होइन कस्तो छ भन्नुहोस् न, के अरे आजको बजार?
आजको बजार ठिकै, दसैँको बजार त्यस्तो राम्रो छैन।
प्राय प्राय सुन पसलतिर चाहिँ त्यति धेरै राम्रो छैन भन्ने कुरा आयो।
यसपालिको बजार राम्रो छैन,
अब मान्छे त यसो हेर्दाखेरि भिडभाड चाहिँ भिडभाडै देखिएको छ,
तर सुन पसलमा छैन।
एकछिनबाट हुनु पनि सक्छ। ल भोलि हुन्छ। तपाईँहरूको भनेको त आज आएर एकदम हतारमा गर्ने खालको पनि त होइन नि त।
त्यही भएर होला सायद छैन त्यति बजार।
ल उहाँहरूको चाहिँ चोकैमा छ है यो सुन पसल, अनि सबैजनाले यहाँ भिजिट पनि गर्नु होला। यहाँ चाहिँ एकदमै सुखद मूल्यमा पनि पाउनुको साथै र सबै गरगहनाहरू अग्रिम बनाइराखेको मात्रै नभएर अर्डर बमोजिम पनि यहाँ सामानहरू उपलब्ध गर्नुहुन्छ। ल होइन म उहाँकोमा अघि पनि आएको थिएँ, फेरि ग्राहकहरू देखेर मैले फेरि है सबैजना ग्राहकहरू चाहिँ ल अहिले चाहिँ भिडभाड देखिएको छ है उहाँहरूको। ल यहाँ सम्झिनुहोस् है उहाँलाई। ल सबैजना आउनु हुँदो रहेछ। ल मजाको पनि छ है, ठाउँ राम्रो पनि छ। ल है ल यो लाइनमा पनि मान्छे एकदमै भिडभाड देखिएको छ है। ल सबैजना गाउँतिरबाट आउने क्रम जारी छ। ल हेर्नुहोस्, ल उनीहरू पनि यहाँनिर आउनु भएको छ है। खोइ के किन्नुभयो? ए ल यहाँनिर चाहिँ लुगा पसलमा एकदम भिडभाड देखिएको छ आज चाहिँ भिडभाड देखिँदैछ। ल भाइ बहिनीहरू किनिरहनु भएको छ है। ल यहाँ यो फिक्कल बजारको चाहिँ दृश्य हेर्न सक्नुहुन्छ। यो चाहिँ माथिको यो लुगा पसल लाइन, यो पहिलाको पुरानो सब्जी लाइन हो है। यहाँनिर चाहिँ एकदम भिडभाड नै देखिएको छ। आज अन्तिम हाट हो यो बिहिबार है, त्यसैले चाहिँ अब बिहिबार अन्तिम हाट भएकोले होला सायद अब अलिकति भिडभाड छ। ल बिक्रीबाट, ल बिक्रीबाट हुँदैछ होइन। ल के छ आज त राम्रै होला पक्का पनि। ल ल ल बहिनीहरूले किन्दै हुनुहुँदो रहेछ। ल है आज बजार राम्रो राम्रै देखिँदैछ, अब हेरौँ। ल यहाँनिर चाहिँ सब सपिङ गर्न आएछ यहाँनिर।
ल आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छु। कुमार लामा ब्लगमा सर्च गरेर कुमार लामा ब्लगलाई सब्सक्राइब, कमेन्ट र लाइक गरेर सहयोग गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। सबैजनालाई ह्याप्पी दसैँ, ह्याप्पी दसैँ भन्न चाहन्छु।